नमस्ते साथीहरू, म आरके। राष्ट्रिय गौरव आयोजना काठमाडौँ तराई फास्ट ट्र्याक, जसको रफ्तार बाँकी खण्डमा त तीव्र गतिमा अघि बढिरहेको छ, तर विगत लामो समयदेखि एउटै प्रश्नले यो आयोजनालाई गिज्याइरहेको थियो। आखिर फास्ट ट्र्याकको सुरुवाती बिन्दु अर्थात् जिरो पोइन्ट कहाँ बन्ला? विगतको सरकारले खोकनाको विवाद सुल्झाउन नसकेर जिरो पोइन्टलाई फर्सीडोल सार्ने घोषणा गरेपछि आयोजनाको भविष्यमै अन्यलता थपिएको थियो। तर अहिले परिदृश्य बदलिएको छ। नयाँ सरकारको एउटा ठूलो महत्त्वपूर्ण निर्णयसँगै फास्ट ट्र्याक फेरि आफ्नो पुरानै ठाउँमा फर्किएको छ। हो, विक्रम सम्वत 2072 सालको सुरुवाती खाका र निर्णय अनुसार नै अब फास्ट ट्र्याकको जिरो बिन्दु खोकनामै बन्ने निश्चित भएको छ। तर वर्षौंदेखि अल्झिएको यो विवाद रातारात कसरी सुल्झियो त? सरकारले स्थानीय बासिन्दाहरूलाई कसरी सहमतिमा ल्यायो? खोकनादेखि 6.5 किलोमिटर तल डुकुछाकसम्मको सडक खण्डलाई दुई भागमा विभाजन गरेर कसरी ठेक्का प्रक्रिया प्याकेज अगाडि बढाउने तयारी भइरहेको छ? आजको यस विशेष भिडियोमा हामी यही विषयको भित्री कुरा केलाउने छौँ। मुआब्जाको विवाद अझै पूर्ण रूपमा टुङ्गिएको छैन। कतिपय स्थानीयमा अझै पनि असन्तुष्टि र आन्दोलनका झिल्काहरू बाँकी नै छन्। यस्तो अवस्थामा नेपाल सरकार र आयोजनाले स्थानीयलाई कसरी सँगै लिएर अघि बढ्ने रणनीति बनाएको छ? कता कता के के कुराहरू मिले र अब खोकनामा काम कसरी सुरु हुँदैछ? सबै कुराको विस्तृत र ग्राउन्ड अपडेट जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको यो विशेष भिडियो।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको सबैभन्दा विवादित क्षेत्रमा लिएर आइसकेका छौँ, जहाँनिर निकै नै विवाद रहेको छ, जहाँनिर फर्सीडोलनिर आइसकेपछि त्यो फास्ट ट्र्याकको बाटो यतातिर आउनै सकिरहेको छैन। अब नयाँ सरकार आइसकेपछि, नयाँ सरकार गठन भइसकेपछि अब लगभग 3-4 महिनापछि यहाँनिर जुन फास्ट ट्र्याकको विवाद क्षेत्र थियो, म चाहिँ अहिले यहाँनिर कसरी मिल्छ, कुन तरिकाले मिल्छ भनेर यहाँनिर चाहिँ स्थानीयसँग कुराकानी गरेर यहाँनिर चाहिँ बाटोको लागि निकास दिनको लागि यहाँनिर चाहिँ माननीय टोसिमा कार्कीज्यू आउनु भएको छ भने अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका 21 सानो खोकना अर्थात् सिकाली मन्दिरमा आइसकेका छौँ। यो चाहिँ सिकाली चौर रहेको छ भने यहाँनिर सिकाली मन्दिर पनि रहेको छ। यहाँ तलपट्टि टोसिमा कार्की, माननीय टोसिमा कार्कीज्यू आउनु भएको छ। त्यो फास्ट ट्र्याक सम्बन्धी कुराकानी भइरहेको छ यहाँनिर चाहिँ स्थानीयहरूसँग। अब कसरी मिल्छ, कुन तरिकाले मिल्छ, यहाँनिर जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याकलाई यहाँबाट उता जुन जिरो पोइन्ट स्टार्टिङ बिन्दु अर्थात् उता तलपट्टि लाने भन्ने कुरा रहेको छ भने अहिले यहाँनिर चाहिँ पुरातात्विक सम्पदाको कारणले गर्दाखेरि चाहिँ अनि सँगसँगै यहाँ सिङ्गो खोकनाको सिङ्गो गाउँघरका स्थानीयहरूको मुटु परम्परागत अनि सँगसँगै यहाँनिर चाहिँ खोकनावासीहरूले आएर नाचगाना गर्ने, जात्राहरू मनाउने अनि पुरानो चलन चल्ती अनुसार यहाँनिर चाहिँ जात्राहरू ल्याएर नाचगाना गराउने ठाउँ रहेको छ, पवित्र ठाउँ रहेको छ, जुन पुरातात्विक सम्पदा रहेको छ। हजारौँ वर्ष अगाडिदेखि यो क्षेत्रमा यहाँ सिकाली मन्दिर स्थापित रहेको छ भने अब यहाँनिर चाहिँ फास्ट ट्र्याकको जुन 2072 सालमा यहाँबाट फास्ट ट्र्याक जिरो बिन्दु तलपट्टि लाने भन्ने कुरा थियो, अहिले चाहिँ यहाँनिर स्थानीयको विरोध आइसकेपछि त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको बाटो अहिले फर्सीडोलमा राखिएको छ भने फर्सीडोलबाट अगाडि सर्न सकेको छैन। अब यहाँनिर चाहिँ अहिले आएको नयाँ सरकारले फास्ट ट्र्याक जुन रहेको छ त्यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अर्थात् जिरो पोइन्ट जुन 2072 सालमा कोरिएको थियो, डिपिआरमा तयार गरिएको थियो, त्यही अनुरूपमा त्यहाँनिर चाहिँ कामहरू गर्ने अथवा अब के गर्ने भनेर त्यसको डिसिजनको लागि यहाँनिर चाहिँ स्थानीयहरूसँग कुराकानी गर्नको लागि अहिले हालको लागि चाहिँ माननीय टोसेमा कार्कीज्यू यहाँ आउनु भएको छ। हामी यहाँनिर त्यसैको अपडेट लिनको लागि आएको थियौँ। ठ्याक्कै यहाँनिर चाहिँ उहाँ आउनु भएको रहेछ स्थानीयहरूसँग कुराकानी गर्नको लागि। अनि सँगसँगै यहाँनिर चाहिँ अहिले स्थानीयको कुरा के छ भन्दाखेरि जुन स्टार्टिङ बिन्दु फास्ट ट्र्याकको रहेको छ, त्यो स्टार्टिङ बिन्दु चाहिँ डुकुछापमै लगेर राख्नु, त्योभन्दा यतापट्टि नल्याउनु भनेर भनिँदैछ। अनि योभन्दा अघिल्लो सरकार सुशीला कार्की सरकार थियो, त्यतिखेर चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुलाई चाहिँ उता फर्सीडोलमा राख्नु, फर्सीडोलबाट सुरु गर्नु भनेर भनिएको थियो। त्यसपछि यता नयाँ सरकार गठन भइसकेपछि नयाँ सरकारले अहिले चाहिँ फास्ट ट्र्याकमा जुन पुरानो 2072 सालमा डिपिआर तयार गरेको थियो, त्यो अनुरूपमा त्यहाँनिर जग्गाहरू के के छ, कतै छ, कुन कुन ठाउँमा त्यहाँ मुआब्जा लिन बाँकी छ, दिन बाँकी छ, के छ, कस्तो छ, अधिग्रहणहरू, जग्गा अधिग्रहणहरूको कार्यहरू कहिले गर्ने, कसरी गर्ने भनेर यहाँनिर चाहिँ
निरीक्षण गरिँदैछ। खोकनाको ऐतिहासिक पृष्ठभूमि र विवादको सुरुवात। खोकना केवल एउटा जमिनको टुक्रा मात्र होइन, यो प्राचीन नेवारी सभ्यता, संस्कृति र सम्पदा र परम्परागत टोरीको टेलको लागि प्रसिद्ध ऐतिहासिक स्थल हो। यहाँ सिकाली जात्रा जस्ता महत्त्वपूर्ण सांस्कृतिक पर्वहरू मनाइन्छ। 2072 सालको सुरुवाती खाका। सरकारले सुरुमा विक्रम सम्वत 2072 सालमा फास्ट ट्र्याकको जिरो पोइन्ट खोकनामै राख्ने निर्णय गरेको थियो, तर द्रुतमार्गको रेखाङ्कन एलिमेन्टले यहाँका पुरातात्विक क्षेत्र, धार्मिक स्थल र उर्वरा खेती योग्य जमिनलाई मास्ने भएपछि स्थानीय बासिन्दाहरू आफ्नो पहिचान जोगाउन आन्दोलनमा उत्रिए। यहाँनिर एउटा मात्रै ठुलो आयोजना छैन, यहाँनिर थुप्रै आयोजनाहरू रहेका छन्। बहु आयोजनाको मार। स्थानीयको मुख्य गुनासो के थियो भने खोकना र बुङमती क्षेत्रमा फास्ट ट्र्याक मात्र होइन, बाहिरी चक्रपथ, 132 केबिए प्रसारण लाइन र स्मार्ट सिटी जस्ता 4-5 वटा ठुल्ठुला आयोजनाहरू एकैपटक थुप्रिएको थिए। यसले गर्दा आफ्नो सम्पूर्ण थतथलो नै सकिने डर स्थानीयमा पैदा भयो। त्यसै गरेर यो स्थानमा जग्गा मुआब्जाको पनि विवाद रहेको छ। धेरैजसो स्थानीयले आफ्नो ऐतिहासिक जमिनको सरकारी मुआब्जा न्यून भएको भन्दै बुझ्न अस्वीकार गरे, जसले गर्दा जग्गा प्राप्ति लोन एक्विजिसनको काम वर्षौंसम्म ठप्प बन्यो। त्यसपछि त्यहाँनिर विवाद धेरै नै बल्झिएपछि विवाद छल्न खोकनाको विवाद वर्षौंसम्म नसुल्झिएपछि र चौतर्फी दबाव बढेपछि अघिल्लो सरकारले विवादबाट उम्किन फास्ट ट्र्याकको जिरो पोइन्टलाई ललितपुरकै फर्सीडोलमा सार्ने घोषणा गर्यो। तर सार्ने घोषणा गरे तापनि प्राविधिक र आर्थिक नोक्सानी असर जिरो पोइन्ट फर्सीडोल सर्दा फास्ट ट्र्याकको लम्बाइ र रेखाङ्कनमा फेरबदल गर्नुपर्ने हुन्थ्यो। यसले गर्दा आयोजनाको लागत अझ बढ्ने र निर्माण अवधि अझै थपिने जोखिम थियो। अझै सबैभन्दा ठुलो कुरा त काठमाडौँ चक्रपथ रिङ रोडसँग फास्ट ट्र्याकलाई जोड्न जुन कनेक्टिभिटी खोकनाबाट सहज हुन्थ्यो, त्यो फर्सीडोलबाट प्राविधिक रूपमा निकै नै चुनौतीपूर्ण र खर्चिलो बन्थ्यो। अहिले कसरी सुल्झियो त विवाद? स्थानीयलाई साथमा लिने प्रयास। नयाँ सरकार र नेपाली सेना आयोजना प्रमुखले यसपटक बल प्रयोग गर्नुको साटो स्थानीय बासिन्दा, गुठियार र सांस्कृतिक अभियन्ताहरूसँग निरन्तर संवाद र लचिलो नीति अपनाए। र सांस्कृतिक सम्पदाको रक्षा। सरकारले फास्ट ट्र्याकको एलाइनमेन्टमा केही प्राविधिक परिमार्जन गर्दै सिकाली मन्दिर, कुडे जस्ता मुख्य ऐतिहासिक र धार्मिक स्थलहरूलाई नचलाउने वा सुरक्षित राख्ने प्रतिबद्धता जनाएपछि वातावरण सकारात्मक बन्यो। सँगसँगै जग्गा मुआब्जामा पुनरावलोकनको आश्वासन। मुआब्जा पूर्ण रूपमा लिन बाँकी रहे पनि सरकारले स्थानीयको माग अनुसार न्यायोचित मुआब्जा र मुआब्जा निर्धारण प्रक्रियालाई पुनर्विचार गर्ने आश्वासन दिएपछि स्थानीयहरू विकासको काम रोक्न नहुने पक्षमा उभिएका छन्। यद्यपि केही समूहमा अझै असन्तुष्टि रहेकाले भविष्यमा सानातिना आन्दोलनको जोखिम भने कायमै छ। त्यसै गरेर कामलाई छोटो र व्यवस्थित बनाउन सरकार र आयोजनाले खोकनादेखि डुकुछापसम्मको 6.5 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरेर ठेक्का प्रक्रिया अघि बढाउने मास्टर प्लान बनाएको छ। जस्तै पहिलो भागमा, यो भागमा मुख्य रूपमा जिरो पोइन्टको निर्माण, चक्रपथसँगको कनेक्सन र स्थानीय विवाद रहेको ठाउँको व्यवस्थापन गरिनेछ। यहाँ स्थानीयको भावना समेटेर ढिलाइ नहुने गरी विशेष प्याकेजमा काम गरिनेछ। अनि दोस्रो भागमा डुकुछाप प्रस्थान गर्ने खण्ड जहाँ जग्गाको विवाद तुलनात्मक रूपमा निकै कम छ, त्यहाँ छुट्टै प्याकेज मार्फत द्रुत गतिमा ट्र्याक खोल्ने र कन्ट्याक्ट कन्सल्टन्ट नियुक्त गर्ने काम अघि बढाइँदैछ। यसो गर्नुको फाइदा पुरै 6.5 किलोमिटर सडक खण्डलाई एउटै ठेक्कामा राख्दा खोकनाको विवादले गर्दा डुकुछापतर्फको काम पनि रोकिने डर हुन्थ्यो। अब दुई भागमा बाँध्दा जहाँ विवाद छैन त्यहाँको काम रोकिँदैन र जहाँ विवाद छ त्यहाँ विशेष ध्यान दिएर काम सुल्झाउन सजिलो हुन्छ।
यो चाहिँ सिकाली चौर रहेको छ। अहिले हामी सिकाली परिसरमा आइसकेका छौँ। जुन यहाँका दृश्यहरू देख्न सक्नुहुन्छ, अति नै मनोरम दृश्यहरू रहेका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ सयौँ खोकनाका घरहरू यहाँनिर आएर जात्राको बेलामा नाचगाना गर्नुहुन्छ, सँगसँगै पूजासुजा गर्नुहुन्छ। यहाँनिर मठ मन्दिरहरू रहेका छन्, पुरातात्विक सम्पदाहरू रहेको छ जुन हजारौँ वर्ष अगाडिको रहेको छ। यहाँनिर चाहिँ सिकाली मन्दिर देख्न सक्नुहुन्छ, यो सिकाली मन्दिर रहेको छ। अब यहाँनिर फास्ट ट्र्याकको विषय आइरहेको छ। जुन फास्ट ट्र्याक 2072 सालमा त्यहाँनिर चाहिँ सुरु गरिएको थियो। सुरुवाती चरणमा नै फास्ट ट्र्याकको यो खण्डमा चाहिँ निकै नै ठुलो विवाद सिर्जना भएको थियो। विवाद सुरु भइसकेपछि यो खण्डमा चाहिँ फास्ट ट्र्याक कामहरू कुनै चिजहरू पनि कामहरू भएका छैनन्, अर्थात् ठेकापट्टा पनि लाउन सकेको छैन। सँगसँगै यहाँनिर फास्ट ट्र्याकका जुन खनजोत गर्नुपर्ने कामहरू थियो, जग्गाहरू अधिग्रहण गर्नुपर्ने थियो, त्यो सबै कुराहरू चाहिँ अहिले भएका छैनन्। कारण के छ भन्दाखेरि यहाँनिर चाहिँ यदि फास्ट ट्र्याक आइसकेपछि फास्ट ट्र्याक आउने बित्तिकै यहाँको जुन सम्पदाहरू रहेका छन्, पुरातात्विक सम्पदाहरू रहेका छन्, गाउँघरका पुरानो पुरानो बस्तीहरू रहेका छन्, त्यो बस्तीहरू पुरानो सम्पदाहरू मासिन्छ भनेर यहाँका स्थानीयहरूले चाहिँ फास्ट ट्र्याकमा बरु उता डुकुछापतिरै लगेर बनाउनु, तर यतातिर चाहिँ नल्याउनु। अब यदि यतातिर त्यो फास्ट ट्र्याक ल्याउन खोजियो भने यहाँनिर चाहिँ धेरै ठुलो आन्दोलन हुनसक्छ भनेर यहाँनिर चाहिँ यहाँका स्थानीयहरूले चाहिँ भनिराख्नु भएको छ। त्यही विषयले लिएर अहिले हालको लागि चाहिँ यहाँनिर माननीय टोसिमा कार्की ज्यू आउनुभएको छ यहाँनिर त्यही फास्ट ट्र्याकको निरीक्षण गर्नको लागि। अब यहाँनिर चाहिँ स्थानीयहरूसँग कुराकानी भइरहेको छ, त्यहाँ तलपट्टि देख्न सक्नुहुन्छ। त्यहाँनिर कुराकानी अब के निष्कर्ष निस्किन्छ, यहाँका स्थानीयहरू मानिराख्नु भएको छैन। अनि सँगसँगै कुरो के छ भन्दाखेरि जुन फास्ट ट्र्याकको बाटो रहेको छ, फास्ट ट्र्याकको बाटो चाहिँ यहाँबाट यसरी आउने भनेर भनिएको छ। जुन भर्खरै मैले नक्सा हेरेको थिएँ अघि, त्यो नक्सा अनुसार चाहिँ यताबाट आउँदो रहेछ, यहाँबाट आएर यसरी जाँदो रहेछ, यसरी जाँदो रहेछ। अनि त्यो देखेर चाहिँ यहाँका स्थानीयहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यहाँनिर जुन पुरानो सम्पदाहरू रहेका छन्, पुरातात्विक सम्पदाहरू रहेका छन्, त्यो मासिन सक्छ, मासिएर जान्छ भनेर त्यहाँनिर चाहिँ अहिले फास्ट ट्र्याकलाई चाहिँ यो खण्डमा नल्याउनु, बरु डुकुछापमा स्टार्टिङ बिन्दु 0 पोइन्ट बनाउनु भनेर भनिएको छ। विशेष गरेर के छ भन्दाखेरि यहाँ 0 पोइन्टदेखि लिएर जुन यो 6.5 किलोमिटर सडक खण्ड उता डुकुछापसम्म जुन फैलिएको छ, यो खण्डमा चाहिँ दुई भागमा विभाजन गरेर यो फास्ट ट्र्याकलाई सुरुवात गर्ने भनेर मा अस्ति भर्खरै असारको 20 गते यो नयाँ सरकारले त्यहाँनिर चाहिँ घोषणा गरेको छ। अब यहाँनिर चाहिँ पहिला स्थानीयसँग कुरा गर्नु पऱ्यो, कुरा गरिसकेपछि अब यहाँको स्थानीयहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, त्यो सबै प्रक्रियाहरू पुरा भइसकेपछि यहाँ बनाउने नबनाउने त्यसपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर सरसल्लाहहरू भइरहेका छन् स्थानीयहरूसँग। हामी तपाईँहरूलाई तलपट्टि पनि लिएर जानेछौँ। जुन फर्सीडोल रहेको छ फास्ट ट्र्याकको, अस्ति अघिल्लो सरकारले चाहिँ फर्सीडोलमा स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको थियो, त्यो खण्ड पनि हामी तपाईँहरूलाई लिएर जानेछौँ। विशेष गरेर यो जुन खोकना रहेको छ, यो खोकनालाई चाहिँ टेलको गाउँको नामले पनि चिनिन्छ, जुन निकै नै पुरानो परम्परागत यहाँनिर चाहिँ तेल हातद्वारा निकालिन्छ, तोरीको तेल।
त्यही भएर यो गाउँको नामै तेल गाउँ भनेर राखिएको थियो पहिला, पछि यो खोकना। अब नेवारी भाषामा खोकना भन्ने बित्तिकै यहाँ तेलको गाउँ पनि भनिन्छ। अनि अहिले हामी हालको लागि चाहिँ सानो खोकनामा आएर देखाइरहेको छौँ भने ठुलो खोकना चाहिँ माथिपट्टि रहेको छ। त्यसपछि यतापट्टिको जुन भाग देखिराख्नु भएको छ, फास्ट ट्र्याकको बस पार्क बनाउने भनिएको ठाउँ भनेको यही नै रहेको छ। जुन यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै खाली जग्गा देखिराख्नु भएको छ। यही नै फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु सँगसँगै यहाँनिर चाहिँ इन्टरचेन्ज र टोल प्लाजा निर्माण गर्ने सँगसँगै यहाँनिर बस पार्क निर्माण गर्ने भनेर भनिएको छ। तर यहाँनिर चाहिँ स्थानीयको विरोध आइसकेपछि यहाँनिर चाहिँ कामहरू केही पनि चलेका छैनन्। त्यहाँबाट फास्ट ट्र्याक कसरी आउँछ भन्दा त्यहाँबाट यसरी आउने, त्यसपछि फेरि त्यहाँबाट पारी आउने, पारीबाट फेरि यसरी भएर यसरी जानेछ भनेर त्यहाँ नक्सामा चाहिँ कोरिएको रहेछ। अब यहाँनिर चाहिँ स्थानीयको विरोध आइसकेपछि यहाँनिर फास्ट ट्र्याकमा टोल प्लाजा त छोडिदिउँ, यहाँनिर चाहिँ फास्ट ट्र्याक नै आउँदैन भन्ने कुरा पनि यहाँनिर चाहिँ अलिकता जटिल हुँदै गइरहेको छ। हुन त अब अहिलेको नयाँ सरकारले चाहिँ त्यहाँनिर स्थानीयसँग कुराकानी गरेर हुन्छ कि कसरी हुन्छ, अब त्यो फास्ट ट्र्याकको कामहरू अगाडि बढाउनुपर्छ भनेर चाहिँ लागि परेको छ। अब त्यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु कहाँनिर निर्माण गर्ने हो भन्ने कुरा रहेको छ। अहिले चाहिँ यहाँका स्थानीयको भनाइअनुसार, यहाँको स्थानीयको माग अनुसार चाहिँ डुकुछापमा लगेर बनाउनु, त्यहीँबाट लिङ्क उता रिङ रोड जोड्नको लागि एउटा अर्को छुट्टै लिङ्क रोड निकाल्नु, त्यसपछि त्यहाँबाट चाहिँ लिएर जानु भनेर भनिएको छ। अब यदि इनकेस त्यो बाटो, त्यो फास्ट ट्र्याकको बाटो चाहिँ यहाँनिर बनेन, यता टोल प्लाजा बस पार्क यतातिर बनेन भने त्यो रोड चाहिँ उता पारिपट्टि काठमाडौँको साइडतिरबाट सम्भवतः त्यहाँबाट जानेछ। चोभार बन्दरगाह, जहाँ सुक्खा बन्दरगाह रहेको छ त्यहाँ पारिपट्टि त्यो खण्डमा यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ। अब हामी तपाईँहरूलाई खोकना, ठुलो खोकनातिर लिएर जाँदैछौँ, जहाँनिर बस्तीहरू बाक्लो रूपमा बसेका छन्, जुन पुरानो नेवारी बस्ती पनि रहेको छ। हामी त्यो खण्डमा लिएर जानेछौँ। के छ कस्तो छ हामी त्यहाँका दृश्यहरू पनि अवलोकन गराउँछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 21 सिकाली स्थानमा आएर तपाईँलाई देखाइरहेका छौँ। हुन त यो सानो खोकना पनि भनिन्छ, यो सानो खोकना गाउँ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सिकाली मन्दिर त्यहाँ अगाडिपट्टि। अब हामी बिस्तारै यहाँबाट तलपट्टि लाग्दैछौँ। अब भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै उर्वरा जमिन रहेको छ, खेतीपाती योग्य जमिनहरू रहेका छन्। जुन फास्ट ट्र्याकको बाटो भनिएको छ, फास्ट ट्र्याकको बाटो चाहिँ उताबाट जानेछ। यो खण्ड चाहिँ पुरै खोकनाको खण्ड रहेको छ, जहाँनिर अहिले धान रोप्ने सिजन छ भने यो धान फलिसकेपछि तोरी रोप्ने सिजन पनि आउनेछ। अनि पारिपट्टि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ फास्ट ट्र्याकको बस पार्क र टोल प्लाजा सँगसँगै त्यहाँनिर इन्टरचेन्ज बनाउने भनिएको थियो। तर अहिले चाहिँ यहाँनिर विवाद आइसकेपछि यहाँनिर चाहिँ केही कामहरू भएका छैनन्। अर्थात् अब यहाँनिर फास्ट ट्र्याक आउने नआउने भन्ने कुरा पनि एउटा उसमा गइसकेको छ। अनि त्यसपछि सानो खोकनाको गाउँ हेर्न सक्नुहुन्छ, गाउँघर यस्तो रहेको छ, निकै नै सुन्दर र निकै नै रमाइलो ठाउँ रहेको छ। अझ यो जुन बाटो रहेको छ, यो बाटो कालोपत्रे गरिदिने हो भने यहाँको स्थानीयहरूलाई चाहिँ धेरै नै सहज हुने थियो। अब आउने समयमा सम्भवतः अहिले बर्खा लागिरहेको छ, बर्खाको टाइममा चाहिँ यहाँनिर कामहरू बाटोघाटोमा चाहिँ हतपति त्यति हुँदैनन्। अब बर्खा सिद्धिसकेपछि चाहिँ यो खण्डमा कालोपत्रे गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यहाँनिर जुन हाई टेन्सन पोल देखिराख्नु भएको छ, यो पोल चाहिँ धेरै अगाडि गाडिएको पोल हो। के छ भन्दाखेरि यहाँनिर हाई टेन्सन आइसकेपछि धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ यहाँको उर्वरा जुन जमिनहरू हुन्छन्, खेतीपाती योग्य जमिन हुन्छन्, त्यहाँनिर चाहिँ नष्ट भएर जाला भनेर यहाँनिर चाहिँ हाई टेन्सनका पोलहरू त गाडिएका छन्, तर त्यहाँनिर हाई टेन्सनका तारहरू चाहिँ झुन्ड्याउन सकिएको छैन।
अर्को कुरो के छ भन्दाखेरि अब यहाँनिर हाइटेन्सन पोल त आइसक्यो, सँगसँगै यो खण्डमा आउटर भ्यालीको जुन यो काठमाडौँ भ्यालीको जुन रिङ रोड रहेको छ, आउटर रिङ रोड पनि बन्नेवाला छ। अनि यहाँनिर ट्रेनको लागि भनेर पनि त्यहाँनिर जग्गाहरू के के छुट्याउनु पर्ने 200 मिटर जति छुट्याइसकेको अवस्था रहेको छ भनेर हामीले सूचना पाएका छौँ। भनेपछि भोलिको दिन यहाँनिर फास्ट ट्र्याकको बाटो यदि इनकेस यहाँ आउने हो भने चाहिँ धेरै कुराहरूको धेरै ठुल्ठुलो प्रोजेक्टहरू यहाँ आउन सक्छन्। अहिले हामी खोकना बस्तीतिर आइसकेका छौँ, जुन अगाडिपट्टि गाबु जैसा ओइल मिल लेखिएको छ। यहाँनिर चाहिँ हातले पेलेर यहाँनिर चाहिँ तेल निकालिन्छ। यो खण्ड हेर्न सकिन्छ। अहिले हामी ठ्याक्कै खोकनाको एरियामा आइसकेका छौँ। यो खोकना एरिया रहेको छ। यो चाहिँ पुरानो मिल रहेको छ, जहाँनिर हातद्वारा पेलेर यहाँनिर चाहिँ तेल निकाल्ने गरिन्छ। भने यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मिल रहेको छ, हातले पिस्ने मिल। अलिकता हामी भित्रपट्टि गएर आउनेछौँ पहिला सुरुमा, त्यसपछि अलिकता यहाँनिर गर्नेछौँ। मेन कुरो के छ भन्दाखेरि जुन यो गाउँघर बस्तीहरू रहेका छन्, यो चाहिँ अहिले नयाँ नयाँ बिल्डिङहरू पनि रहेका छन्, पुरानो पुरानो घरहरू पनि रहेका छन् कि यो क्षेत्रमा। विशेष गरेर नेवारी बस्ती भनेर चिनिन्छ खोकनाको बस्ती, धेरै पुरानो बस्ती रहेको छ यो। यो हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्रमा चाहिँ तेलहरू अत्याधिक मात्रामा जताततै तेलहरू हामीले पाउन सक्छौँ। खल्चाहरू राखिएका छन् अनि पुरानो घरहरू पनि रहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो छ है। अहिले हामी खोकनाको पुरानो बस्तीमा आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 21 रहेको छ। अहिले चाहिँ यहाँनिर माननीय टुसीमा कार्की ज्यूले यहाँनिर फिल्ड भिजिट गरिराख्नु भएको छ, फास्ट ट्र्याकको फिल्डहरू। अनि यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। हामी अलिकति तलपट्टि जानेछौँ, तलपट्टिबाट फेरि हामी माथिपट्टि नै फर्किनु पर्ने हुन्छ। अहिले हामी तपाईँहरूलाई खोकनाको बस्तीहरू देखाइरहेको छौँ। खोकनाको बस्ती के छ कस्तो छ भनेर यहाँका अवस्थाहरू देखाइरहेका छौँ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यस्तै खालको बस्तीहरू तल पनि रहेका छन्। विशेष गरेर के छ भन्दाखेरि बस्तीहरू मासिन्छ भनेर अनि सँगसँगै जुन पुरातात्विक सम्पदाहरू रहेका छन् त्यो पुरातात्विक सम्पदाहरू मासिन्छ भनेर चाहिँ यहाँनिर जुन फास्ट ट्र्याकको बाटो रहेको छ स्टार्टिङ बिन्दु, त्यो स्टार्टिङ बिन्दुलाई चाहिँ यता ल्याउन दिइराखिएको छैन। योभन्दा तलपट्टि चाहिँ मुनि खेतबारीतिर जान्छ बाटो, हामी त्यतापट्टि जाने छैनौँ, यतैबाट फर्किनु पर्ने हुन्छ। त्यसपछि हामी लगतै यहाँबाट हामी उता तलपट्टि फर्सीडोलतिर लाग्नेछौँ, किनभने फर्सीडोलको पनि हामी अवस्थाबारे हामी जानकारी दिनेछौँ। हुन त कामहरू त खासै केही भएको छैन, तर कहाँनिर कसरी कुन ठाउँमा गएर बाटो रोकिरहेको छ, कहाँसम्म पुगेको छ भनेर हामी त्यो अवस्थाबारे हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। अनि हाम्रो भिडियो के कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। यहाँको हेर्न सक्नुहुन्छ पुरानो गाउँघरहरू। एकदम सुन्दर तरिकाले बुट्टाहरू कुटेर त्यहाँनिर झ्याल ढोकाहरू निर्माण गरिएका छन्। त्यसै गरेर पुराना पुराना इँटाहरू जुन रहेका छन्, मल्लकालीन इँटाहरू, त्यो पनि रहेको छ। अनि यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेका छन्।
फल्चाहरू चाहिँ हामी जताततै देख्न पाउँछौँ। अनि यो घरहरू हेर्न सक्नुहुन्छ, जुन पुरानो पुरानो घरहरू थिए त्यो पुरानो पुरानो घरहरू जहाँनिर भत्किसकेका छन् कतिपय घरहरू, कतिपय घरहरू अझै जीवितै रहेका छन्। विशेष गरेर यो जुन बस्ती रहेको छ यो बस्ती चाहिँ जिउँदो बस्ती पनि भनिन्छ। जुन पुरानो रीतिरिवाज रहेको छ त्यो रीतिरिवाजलाई जिउँदो राखेको छ यो बस्तीले। अब मेन भन्दा के भन्दाखेरि जुन यो तेल गाउँ अर्थात् खोकना गाउँ रहेको छ, खोकना गाउँको मेन मुख्य तेल उत्पादन गर्ने ठाउँ चाहिँ यो क्षेत्र रहेको छ, यो यहाँनिर रहेको छ यो खण्ड। यहाँनिर चाहिँ पर्यटकहरू धेरैजसो पर्यटकहरू चाहिँ यो क्षेत्रमा आएर यहाँनिर चाहिँ के अरे हेरेर के कसरी त्यहाँनिर चाहिँ तेलहरू उत्पादन गरिन्छ त्यो सबै हेरेर त्यसपछि यहाँबाट जानुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ खोकनामा जहाँनिर हातले पेलेर यहाँनिर तेल निकालिन्छन्, यही नै रहेको छ। हामी तपाईँलाई त्यहाँनिर कसरी हातले पिसेर तेल निकालिन्छ त्यो पनि हामी देखाउनेछौँ। अलिकति हामी यहाँभित्रै गएर तपाईँलाई भिडियो लिएर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रहेको छ नेपालको अन्तिम अन्तिम यो हातले पिसेर उत्पादन गर्ने तेल कारखाना, जहाँनिर त्यहाँनिर चाहिँ तोरीहरू पिसेर अनि त्यो टोरीहरू भुटेर त्यसपछि यहाँनिर तपाईँको तोरीहरू राखेर यहाँनिर यसरी तेल निकालिन्छ।
सिँगै हाल्न मिल्दैन, त्यहाँ
ए
ठुलो नपारिकन काम लागेन नि त।
हट्दै हट्दैन।
यसलाई चाहिँ मजाले मिचेर मिचिसकेपछि बल्ल उता हाल्ने।
हजुर,
यसलाई चाहिँ अब यसरी फोर्ने हो कि
ए
फोरेर अनि त्यहाँ हाल्ने हो, मेसिनबाट निकाल्ने।
ए मेसिनमा।
20% बाँकी छ यसमा।
ए पहिला सुरुमा चाहिँ त्यहाँनिर तोरी पिसिए के अरे तोरी ए यहाँनिर फुटाउने,
पहिला तोरीलाई त्यहाँ फुटाउने भयो, फुटाएर पिठो बनाएपछि त्यहाँ लगाएर भुट्ने
त्यहाँ फुटाएर यहाँ लगेर भुट्ने, त्यहाँ
ए यता
भट्टीमा, अनि
भुटेपछि त्यहाँ लगेर हाल्ने।
भुटेपछि यहाँनिर
भुटेर पाकिसकेपछि यसबाट च्यापेर निकाल्ने।
त्यहाँ च्यापेर दुईपल्ट, त्यहाँ च्यापेर दुईपल्ट निकालेपछि यहाँ मिसिनमा
दुईपल्ट च्यापेर अनि यहाँ
अनि त्यसपछि यता जति निस्क्यो निस्क्यो,
दुईपल्ट गरे, अनि
चारपल्ट गर्छ।
निस्किसकेपछि बाँकी भएको एकदम गाह्रो हुने खालको यहाँ यतातिर।
यता यहाँ मिसिनमा यहाँ दुईपल्ट
यहाँ
ए
गरिन्छ, यहाँ दुईपल्ट गरेपछि अनि निक्लियो, अनि बोरामा प्याकिङ हुन्छ यो धुलो।
चाहिँ प्रेसर भर्ने भयो, हिट भएर
यो पनि बोरामा प्याकिङ हुन्छ। ए
यो
दाना र मलको
भनेपछि
दानामा
लागि जान्छ।
एक नम्बरको चाहिँ यता निस्क्यो
जान्छ नि त मल।
एक नम्बर यहाँ,
एक नम्बर, अनि त्यसपछि त्यो भइसकेपछि यता दुई नम्बर निस्क्यो।
दुई नम्बर,
यति दामी राम्रो भन्नु
पहिलो एक नम्बर, दोस्रो
चारचोटि गर्छ।
चार।
दुई नम्बर,
दुईचोटि च्याप्ने, दुईचोटि त्यहाँबाट गर्ने,
हजुर।
एक नम्बरमा
ए ए गाह्रो छ तेल निकाल्नलाई।
एक होरो र दोहोरो।
अब यस्तै हो। अब सजिलो सजिलो खोज्दै आइसक्यो अब मान्छेले होइन।
होइन, परम्परा अनुसार रीतिरिवाज अनुसार त अब अन्तिम भनेको यही नै रहेको छ।
यही हो,
अब यो पनि मासियो भने गाह्रो हुन्छ भोलिका दिन, मेसिन सबै आइसकेको छ।
दाइले चलाउन्जेल मात्रै हो,
अब यो दाइले चलाउन्जेल चाहिँ यो मासिँदैन,
ए हजुर।
मसिन होइन, अरूले चलायो भने चाहिँ
दाइको सेकापछि अब के हुन्छ थाहा छैन।
ए ए भनेपछि त्यस्तो रहेछ।
राम्रो छ यहाँ।
भनेपछि हाम्रो यहाँनिर चाहिँ तोरीलाई अलिकता धुलो बनाएर यहाँनिर राखिन्छ। त्यसपछि त्यो धुलो बनाइसकेपछि यहाँनिर भुटिन्छ त्यो तोरीलाई। तोरीलाई भुटिसकेपछि यहाँनिर यो काठको दुईवटा फल्चाभित्र यसमा हालेर अनि त्यसपछि यहाँनिर तेल निकालिन्छ। जुन ठाउँमा यहाँबाट यसरी मान्छे ल्याएर हातले घुमाएर निकालिन्छ। यो रहेछ खोकनाको लगभग लगभग हातले पिस्ने अन्तिम अन्तिम मेसिन रहेको छ। त्यसपछि यो खण्डमा आइसकेपछि जुन फास्ट ट्र्याकको बाटो रहेको छ, ट्र्याक खोलिएको छ, त्यो ट्र्याक चाहिँ ऊ त्यहाँ ढिस्कोसम्म खोलिएको छ। त्यसपछि उतापट्टि चाहिँ जान दिइएको छैन, अर्थात् नेपाल सेनाद्वारा त्यहाँसम्म चाहिँ ट्र्याक खोलिसकेको अवस्था रहेको छ भने त्यसपछि यतापट्टि चाहिँ यहाँका स्थानीयहरूले यो ट्र्याकलाई अगाडि बढ्न दिएको छैन। अहिले हालको लागि चाहिँ त्यो फास्ट ट्र्याक त्यहाँसम्म चाहिँ पुगिसकेको रहेको छ भने अब अहिले स्थानीयहरूले चाहिँ त्यहाँका जुन फास्ट ट्र्याकको बाटोहरू रहेका छन्, अहिले नक्साहरू त्यहाँनिर दिइएको छ, नक्साहरू पनि त्यहाँनिर ल्याएर त्यहाँनिर निरीक्षण गरिँदैछ। अब कहाँनिर कसरी कुन तरिकाले त्यहाँनिर फास्ट ट्र्याक खोल्ने हो, कसरी बनाउने हो भन्ने कुरा रहेको छ। स्थानीयहरूको माग अनुसार चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अर्थात् जिरो पोइन्ट त्यहाँनिर बनाउनु हुँदैन भनेर माग रहेको छ। अनि सँगसँगै अब नेपाल सरकारले 2072मा त्यहाँनिर चाहिँ जिरो पोइन्ट खोकनाको सानो खोकनामा निकाल्ने अनि सँगसँगै त्यहाँनिर चाहिँ राखिसकेपछि बस पार्क रहनेछ, बस पार्कबाट सिधै बन्दरगाहसँग जोडिनेछ भनेर त्यहाँनिर चाहिँ त्यो हिसाबले चाहिँ फास्ट ट्र्याकको बाटो निकालिएको थियो। अब त्यहाँनिर चाहिँ यहाँ जति पनि छ उर्वरा भएको जग्गाहरू, त्यो उर्वरा भएको जग्गा पनि मासिन्छ भनेर चाहिँ त्यहाँनिर स्थानीयहरूले दिनुभएको छैन। यो रहेको छ फर्सीडोल, बुङमतीको फर्सीडोल, जुन त्यहाँनिर बाटो देखिराख्नु भएको छ त्यही नै रहेको छ फास्ट ट्र्याकको बाटो, यसरी गएको छ। योभन्दा अघिल्लो सरकारले चाहिँ फास्ट ट्र्याकको जुन स्टार्टिङ बिन्दु थियो त्यो स्टार्टिङ बिन्दु चाहिँ यहाँनिर बनाउनु भनेर निर्देशन दिएको थियो भने अब अहिले नयाँ आएको सरकार जुन रहेको छ, नयाँ सरकारले चाहिँ यो स्टार्टिङ बिन्दुलाई चाहिँ खोकनामा नै त्यहाँनिर कामहरू किन भइरहेको छैन, के कारणले गर्दा अड्किरहेको छ भनेर त्यहाँ चाहिँ निरीक्षण गरिँदैछ, त्यहाँनिर जाँचबुझ गरिँदैछ। अनि सँगसँगै भोलिको दिनमा खोकनाका बासिन्दाहरूले त्यो जग्गा मुआब्जाहरू लिएर जग्गाहरू अधिग्रहण दियो भने त्यहाँनिर चाहिँ स्टार्टिङ बिन्दु जुन खोकना रहेको छ, सानो खोकना, त्यो सानो खोकनाबाट स्टार्ट भएर 6.5 किलोमिटर रहेको छ डुकुछापसम्म। त्यसपछि यसलाई चाहिँ दुई खण्डमा विभाजन गरेर ठेक्कापट्टा लाउने भनेर आयोजना तयार गरिएको छ। अब आउने समयमा कहिले यो ठेक्कापट्टा लाइनेछ, अर्थात् यो अब नयाँ सरकारले जुन तरिकाले कामहरू गरिराखेको छ त्यही अनुसार चाहिँ यो फास्ट ट्र्याक पनि भोलिका दिनहरूमा एकदम छिटो छरिदो तरिकाले यहाँनिर चाहिँ कामहरू हुनेछ भनेर हामी विश्वास गर्नेछौँ। जुन ढिला सुस्तीले गर्दाखेरि चाहिँ यहाँनिर न्याय पाइरहेको थिएन भने अब आउने समयमा चाहिँ पक्कै पनि यो फास्ट ट्र्याकले न्याय पाउनेछ भनेर आशा रहेको छ। जहाँसुकै होस्, फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु चाहे त्यो डुकुछापमा होस्, चाहे त्यो यो फर्सीडोलमा होस्, चाहे उता खोकनाको एरियामा होस्, तर के छ भन्दाखेरि यो फास्ट ट्र्याकको यो ट्र्याक खोलिसकेपछि भोलिको दिनमा सञ्चालनमा आइसकेपछि चाहिँ काठमाडौँ उपत्यकाले जति पनि सामानहरू ल्याउनु पर्ने हुन्छ तराईबाट, त्यो तराईबाट ल्याउँदाखेरि सामानमा भन्सारमा धेरै छुट हुनेछ। अनि सँगसँगै त्यहाँनिर जुन लागत हुन्छ, त्यसको मोल हुन्छ, त्यो पनि धेरै नै छुट हुनेछ। किनभने जब हामी उता हेटौडा हुँदै यो सामानहरू ल्याउने गर्दछौँ, त्यहाँबाट एकदम बिग्रेको बाटो छ, त्यही सँगसँगै अनि तेलहरूको पनि धेरै नै खपत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ माल सामानहरूको धेरै नै पैसा पर्न जान्छ, मूल्य पनि अलिकता बेसी नै लाग्ने गर्दछ। अब यो खोकना भन्न पुगेछु, यो फास्ट ट्र्याकको बाटो चाहिँ भोलिको दिनमा सम्पन्न भएर सञ्चालनमा आइसकेपछि चाहिँ जुन तेलहरू हुन्छन्, जति पनि सामानहरू हुन्छन्, त्यो सामानहरू चाहिँ लगभग 1 देखि पौने घन्टामा चाहिँ काठमाडौँमा प्रवेश गरिसक्नेछ तराईबाट, अथवा काठमाडौँबाट तराईमा एक डेढ घन्टा, एक घन्टा पौने घन्टामा चाहिँ, एक घन्टा सवा घन्टामा चाहिँ उता तराईमा प्रवेश गरिसक्नेछ। अहिले यहाँको फर्सीडोलको बाटोहरू हेर्न सक्नुहुन्छ। फर्सीडोलको बाटो चाहिँ यस्तो रहेको छ, पुरै यस्तो खण्ड रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ। पछिल्लो समयमा यहाँनिर कालो पत्रे भइसकेपछि चाहिँ यहाँका स्थानीयहरूलाई निकै नै सहज र निकै नै सजिलो भएको छ यो बाटोमा। अहिले हामी फास्ट ट्र्याकको बाटोतिर आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हिलो बाटो रहेको छ भने फास्ट ट्र्याकको चाहिँ त्यहाँबाट बाटो रहेको छ। अब मेन कुरा हामी पहिला सुरुमा यहाँबाट पारी उतापट्टि जानेछौँ, त्यसपछि हामी जुन फर्सीडोलमा जहाँनिर टोल प्लाजा निर्माण गर्ने भनिएको छ, जहाँनिर इन्टरचेन्ज बनाउने भनेर भनिएको थियो, हामी त्यो खण्डमा जाँदैछौँ। योभन्दा अघिल्लो सरकारले चाहिँ जहाँनिर बस पार्क निर्माण गर्नु भनेर निर्देशन दिएको थियो, हामी त्यो खण्डमा जाँदैछौँ। यो खण्डमा चाहिँ अलिकता हिलो रहेको छ, किनभने बर्खाको समय छ, बर्खाको समयमा हिलो त भइ नै हाल्छ, हिलो धुलो भन्ने कुरा भइ नै हाल्छ। यो नै बाटो रहेको छ फास्ट ट्र्याकको, जुन आर्मीद्वारा यो ट्र्याक अलरेडी निकालिसकेको अवस्था रहेको छ भने अब यहाँनिर ठेक्कापट्टा लागिएको छैन। अब ठेक्कापट्टा लागिसकेपछि भोलिका दिनहरूमा चाहिँ राम्रो हुनेछ। अनि सँगसँगै जुन यो वाल देखिराख्नु भएको छ, यो वाल नै रहेको छ फास्ट ट्र्याकको लागि भनेर लागिएको वाल। यतापट्टि वाल रहेको छ, उतापट्टि पनि वाल लागिएको छ। अनि यहाँनिर केही भाग स्कुलको खण्ड पनि जानेछ। यो यहाँनिर चाहिँ एउटा स्कुल रहेको छ, स्कुलको चाहिँ आधी भाग जति यो फास्ट ट्र्याकमा परेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुल आउनेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याकको खण्ड यो रहेको छ। अब इनकेस भोलिको दिनमा चाहिँ यो खण्डमा यही फर्सीडोलमा नै फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अथवा जिरो पोइन्ट निर्माण हुने भयो भने चाहिँ यहाँनिर यो जुन जग्गाहरू रहेका छन्, अझै यो भागको जग्गाहरू अधिग्रहण गर्नुपर्ने हुन्छ। यतिले भ्याउँदैन फास्ट ट्र्याकको बस पार्क बनाउन र टोल प्लाजा निर्माण गर्नको लागि। त्यसपछि यो रुटलाई सिधै उता बन्दरगाहसँग जोड्नको लागि चाहिँ यहाँबाट यसरी पारीबाट बाटो लानुपर्ने हुन्छ। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ भोलिको दिनमै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यो बुझ्न सक्छौँ कि फास्ट ट्र्याक जुन तरिकाले अड्किरहेको छ, जहाँनिर कामहरू हुन सकेका छैनन्, अहिलेसम्म त यो फास्ट ट्र्याक बनेर पनि तयार भएर पनि सञ्चालनमा आइसक्नुपर्ने हो, त्यो हुन सकेको छैन। धेरै कुराहरू रहेका छन्, राजनीति पनि धेरै नै यसमा थियो। त्यो राजनीतिले गर्दाखेरि पनि यो फास्ट ट्र्याक अगाडि बढ्न सकेको छैन। अब होप गरौँ आउने समयमा चाहिँ सबै कुराहरूलाई पास गरेर अर्थात् सबै कुरालाई साइड लगाएर यो फास्ट ट्र्याक चाहिँ अगाडि बढ्नेछ भन्ने आशा गरौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याकको यो खण्ड नै रहेको छ, जहाँनिर अघिल्लो सरकारले चाहिँ टोल प्लाजा अनि बस पार्क इन्टरचेन्ज बनाउने भनेर भनिएको क्षेत्र चाहिँ यही नै रहेको छ। अहिले बर्खाको टाइम छ, बर्खाको टाइममा चाहिँ पुरै धानहरू खेतीपाती गरिन्छ भने जाडो महिनामा चाहिँ यहाँनिर पुरै इट्टै इट्टाको साम्राज्य हुन्छ, इट्टै इट्टा सुकाइन्छ यो क्षेत्रमा चाहिँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, हाम्रो भिडियो के कस्तो लागिरहेको छ, यस्तो प्रतिक्रिया दिनुहोला। अनि सँगसँगै तपाईँहरूलाई हामी सकभर जति सकिन्छ त्यति हामी यो फास्ट ट्र्याकको अपडेटहरू दिने प्रयास गरिरहेका छौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुबाट सुरुवात गरेका थियौँ, जुन खोकनाको सिकाली मन्दिर रहेको छ त्यहाँबाट स्टार्ट गरेका थियौँ भने त्यहाँनिर चाहिँ माननीय तोसिमा कार्कीज्यू त्यहाँनिर आएर निरीक्षण गरिराख्नु भएको थियो फास्ट ट्र्याकको। अब त्यहाँनिर स्थानीयहरूसँग कुराकानी गरिराख्नु भएको थियो। अब त्यहाँनिर चाहिँ स्थानीयहरूले मान्नुहुन्छ मान्नुहुन्न त्यो छुट्टै कुरा रहेको छ। अनि सँगसँगै जुन सिकाली मन्दिर रहेको छ, सिकाली मन्दिर चाहिँ हजारौँ वर्ष अगाडिदेखि त्यहाँनिर स्थापित गरेर बनाइएको सिकाली मन्दिर रहेको छ। त्यो सिकाली मन्दिर पुरानो पुरातात्विक सम्पदा रहेको छ। त्यही भएको कारणले गर्दा त्यो नमासियोस् भन्नको लागि त्यहाँका स्थानीयहरूले चाहिँ मान्नु भएको छैन। अनि सँगसँगै त्यहाँको उर्वरा जुन जग्गाहरू रहेका छन्, खेतीपाती योग्य जमिनहरू, त्यो जग्गाहरू पनि मासिन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको बाटो अगाडि बढाउन दिइएको छैन। यहाँबाट फर्सीडोलबाट अगाडि बढेको छैन। अहिले हालको लागि चाहिँ हामी फर्सीडोलको एरियाबाट तपाईँलाई देखाइरहेको छौँ यो खण्डमा। भन्दै सबैजनालाई जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका अपडेटहरू तपाईँहरूमाझ सेयर गर्ने गर्दछौँ, तपाईँहरूको माझमा पस्किने गर्दछौँ। पक्कै पनि सबैजनाले माया गरिदिइराख्नु भएको छ। भोलिका दिनहरू यसै गरेर माया पनि पाउनेछु भनेर आशा रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।